हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with the new vlog. र अहिले चाहिँ बजिरहेको छ बिहानको 7:30 होइन। र अब चाहिँ जिमतिर लाग्न लागेको र आज चाहिँ मेरो चेस्ट ट्राइसेप्स छ होइन, चेस्ट ट्राइसेप्स हान्नुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ म जिमै गएर भेट्छु ल त। अब बाइक पनि त्यहीँ हुन्छ, बाइक पनि रेडी गर्नु पऱ्यो एकछिन, यसो स्टार्ट गरेर होइन। त्यही हो ल, अब जिम गएर भेट्छु ल। गाइस हामी चाहिँ होइन अब जिम आइसक्यौँ, सबैजना आइस तिनैजना छौँ। र चेस्ट गर्दै थिएँ तर यहाँनिर टेबल टेनिस बोर्ड खाली देखेपछि बोर्ड भन्न आयो, सरी बोर्ड खाली देखियो होइन। अब चाहिँ यहाँ एकछिन टेबल टेनिस हानिन्छ। अब यहाँ सबल भर्सेस आगमन पर्दैछ। बल चाहिँ हराएको अवस्था, बल त छैन। ल गाइस, म चाहिँ जिमबाट पनि निस्केँ अब होइन। अनि आज चाहिँ सबल मात्रै आएको थियो, एउटा मात्रै आएको थियो, आगमन आएको थिएन आज। अब चाहिँ म घरतिर चल्दैछ है। ल के भयो ल, अब चाहिँ म घरतिर गएँ साथीहरू होइन। अब त्यही हो, भोक चाहिँ लागिसक्यो मलाई अति नै आज है। भोक लागेर म ढल्न लागिसकेँ। मलाई आजकल त अति नै भोक लाग्ने भएको हो पहिलाभन्दा नि। पहिला जिम जानुभन्दा अगाडि त म केही खान्थिनँ है, भोक पनि लाग्थेन। जिम जान थालेपछि त यति भोक लाग्छ, यति भोक लाग्छ मलाई होइन, के भन्नु क्या। अहिले त पहिलाको भन्दा नि धेरै भोक लाग्छ क्या मलाई। बरु पहिला त्यति धेरै भोक लाग्थेन जिम गएपछि नि क्या, तर अहिले बिहान बिहान आउनु थालेपछि झन् भोक लाग्न थाल्यो क्या मलाई। ठिकै छ, ठिकै छ, अब चाहिँ घर गइहाल्छु, त्यसपछि खाइहाल्छु होइन। ल आजकल मलाई के भएको हो है, मलाई खालि निन्द्रा लाग्छ हो। बिहान जति बजे उठे नि निन्द्रै लाग्छ भने मलाई त यार कति चाहिँ अल्छी भयो भन्ने म त्यो सोचिरहेको छु क्या। म जुन बेला पनि निन्द्रा लाग्छ, राति निन्द्रा लाग्छ, बिहान निन्द्रा लाग्छ, दिउँसो निन्द्रा लाग्छ, बेलुका निन्द्रा लाग्छ। ए बा, कति चाहिँ निन्द्रा लाग्छ हो मलाई। आफै वाक्क भइसक्यो आफूलाई निन्द्रा लागेको धेरै क्या। अल्छी, कति चाहिँ अल्छी भएँ म यो बिदा भएपछि त झन्। गाइस अहिले चाहिँ म घर पनि आइसकेँ होइन जिमबाट। र अहिले फेरि अब हस्पिटलतिर जान लागेको। किन हस्पिटल जान लागेको चाहिँ मलाई पनि थाहा छैन होइन। दाइले चाहिँ बोलाइरहेको थियो हस्पिटल जाने जाऊँ न भन्दै हुन्थ्यो, अनि त्यसपछि त्यही भएर जान लागेको होइन। अनि र म यहाँ अघि नै निस्किसक्नु पर्ने, यहाँनिर यो वासिङ मसिन चलिरहेको छ होइन, यो लुगा हालिरहेको छ क्या। अझ 8 मिनट बाँकी छ अघिदेखि गरेको। र यहाँनिर चाहिँ के भयो भन्दाखेरि एउटा मोजा अड्केछ क्या यहाँ, अरू सब घुमिरहेछ होइन त, यहाँ चाहिँ एउटा मोजा अड्केछ। अब यो मोजा चाहिँ यत्तिको फोहोरको फोहोरै हुन्छ, यो मोजा फेरि धुनुपर्छ जस्तो यो मोजा चाहिँ अड्के अड्के भयो गाइस। तान्न खोजिरहेको तर तान्न सकिरहेको छैन, यत्तिको अड्किरहेको छ। अझ 8 मिनट बाँकी छ यार, कहिले हो गाइस। अहिले चाहिँ हामी हस्पिटल पनि आइसक्यौँ होइन। यता छ हस्पिटल, यता चाहिँ अब हाम्रै घरतिरको हस्पिटल। म नि फर्स्ट टाइम आएको है। अनि दाइको चाहिँ यसो ढाडमा खै के के फोकाहरू आएको अरे क्या, अनि त्यही देखाउन आएको हामी चाहिँ। अब म चाहिँ फर्स्ट टाइम हो यो हस्पिटल, कता जाने हो थाहा छैन हामीलाई। अब जाँदैछौँ कतै न कतै त। टिकट काउन्टर त गाइस हामी चाहिँ अब यसो एकछिन घुम्न जाँदैछौँ होइन। अब टिकट सिकट काटेको थियौँ हामीले, अनि मान्छे चाहिँ धेरै नै रहेछन् क्या, धेरै नै। अझ हाम्रो 30-40 जना पछि पालो छ होइन। अनि त्यो पालो कहिले आउँछ थाहा छैन, त्यही भएर चाहिँ हामी घुम्न निस्केका छौँ। अब कता गइन्छ हेर्दै जाऊँ ल। ओइ यत्रो यत्रो पिकअप गाडीले नि के फ्याँक गर्छ यस्तो छ साथीहरू, ल हेर्दै जाऊँ। मेरो स्कुटरमा हिँडेपछि साथीहरू कपाल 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 जान्छु।
गाइस, अहिले चाहिँ हामी अब लेले मनोकामनातर्फ यो बाटो त्यही जान्छ होइन, लेले मनोकामना जाँदैछौँ होइन। र त्यहाँ पुग्छौँ पुग्दैन थाहा छैन, तर जाँदैछौँ। अब हस्पिटलमा त पालो आएन साथीहरू, अब त्यस्तै छ ल। यहाँ अब घुम्दैछौँ हामी, अब हेर्न सक्नुहुन्छ। मेरो आवाज आएको छैन थाहा छैन, तर अलि म कराइरहेको छु है। यस्तो रहेको छ। अब हाम्रो स्कुटरले नतान्ने अवस्थामा छ, तर तान्छ यसले। तान भइरे तान तान। र साथीहरू यहाँ माथि मासतिर हेर्न सक्नुहुन्छ, यस्तो हेर्न सक्नुहुन्छ पुरै है, पहिरो गएर रुखहरू हेर्न सक्नुहुन्छ। रुखहरू चाहिँ पातलो पातलोवाला रुख छ। कपल्स लिएर आउन सक्नुहुन्छ साथीहरू, तपाईँ कपल्सहरू हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ यतातिर। मेरो त छैन, यो दाइको पनि छैन होला, छ कतिवटा कतिवटा मात्रै छैन भन्नु होइन, मेरो चाहिँ छैन साथीहरू। र त्यही हो, तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ ल। हामी चाहिँ त डाँडामा आइपुग्यौँ होइन। अब यो डाँडामा चाहिँ म पहिला नै आएको थिएँ, यता मासतिर गएको थियौँ हामी चाहिँ अस्ति नै लालीगुराँस टिप्नलाई है, साथीहरूसँग आएको थिएँ म कलेजको होइन। र यो दाइसँग आएको छु। र त्यही हो, अहिले त लालीगुराँस फल्ने सिजन होइन, सिजन त्यो फलेर सुकेर के के भइसक्यो, ठिकै छ। अहिले चाहिँ हामी यत्तिकै बसिरहेको थियौँ, अब चाहिँ जान्छौँ ल त। गाइस, अहिले चाहिँ हामी हस्पिटलबाट निस्किन लागेको होइन। हामीलाई चाहिँ हस्पिटलमा लगभग 3 देखि 4 घन्टा लाग्यो। म यति यति थकित भएँ, यति थकित भएँ म आफै, बस्दा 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 बस्दा। तर ठिक छ, अब चाहिँ निस्किन लागेको। गाइस, यता पुलमा चाहिँ जाम परेको अवस्था है, देख्न सकिन्छ। त्यहाँ दुईवटा बाइक छ, एउटा बाइक अब ब्याक गर्दैछ होइन। र यताको खोला चाहिँ कत्रो आइरहेको छ, हेर्न सक्नुहुन्छ है। पानी अघि नै परिरहेको थियो होइन, त्यहाँ जब हामी हस्पिटल आएको थियौँ, हस्पिटलमा झन् पानी परिरहेको थियो क्या, त्यही भएर यो खोला यत्रो ठुलो आइरहेको हेर्न सक्नुहुन्छ। यसलाई यही हो। अहिले चाहिँ हामी घर फर्किँदैछौँ क्या, त्यही भएर। अनि दाइ चाहिँ उता हेर्छिन्छ। अनि म त यो पुलबाट स्कुटर ल्याउनु सक्दिनँ क्या, स्कुटर बाइकमा ल्याउनु डर लाग्छ, खुट्टा टेकी टेकी ल्याउँछु मैले, दुई तिनचोटि त ल्याएको छु, तर खुट्टा टेकी टेकी ल्याइरहेको छु क्या। अब चाहिँ घर जान लागेको, त्यही हो ल। गाइस, अहिले चाहिँ भर्खर पानी परेर रोकियो होइन। अहिले चाहिँ बजिरहेको छ बेलुकाको 6, ठ्याक्कै 6 बजिरहेको छ होइन। र पानी परेपछि मौसम हेर्न सक्नुहुन्छ, उतातिर चाहिँ अझै पानी परिरहेको छ होइन, तर घाम पनि लागिरहेको छ क्या उतातिर चाहिँ। तर यतातिर चाहिँ घामसाम पनि लागेको छैन, तर पानी पनि रोकिसक्यो होइन। र यसो देख्न सक्नुहुन्छ। र यता चाहिँ अझै पनि पानी परिरहेको छ ठुलै, उतातिर चाहिँ पानी अझै परिरहेको रहेछ, ठिकै छ है। र यो पानी परेपछि जुन फ्रेस हावा आउँछ नि, एकदमै मजा लाग्छ क्या फ्रेस हावा खानलाई। त्यो पोल्युसनको हावाभन्दा बाहिरको हावा हुन्छ नि त, अलिक फ्रेस हावा आउँछ भन्नु खोजेको मात्रै हो, त्यही हो। ठिकै छ, अब चाहिँ मेरो हल्का काम छ होइन, त्यो कामसाम सकाएर म पसलतिर जानुपर्ने हुन्छ। र आज चाहिँ दिदी पनि ढिला आइसिन्छ होइन, डेन्टलतिर जानु छ अरे, के के काम छ भन्दै थियो। ठिकै छ ल, अब चाहिँ म कामसाम सकाएर भेट्छु ल त। ल गाइस, अब यो भ्लगलाई चाहिँ एन्ड गरौँ है। I hope you guys enjoyed this vlog. मन पऱ्यो भने लाइक सब्सक्राइब गरौँ है। र हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा, त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।